राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा भर्खरै सार्वजनिक गरेको छ। यसै सम्बन्धमा जानकारी लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि पूरक परीक्षाको नतिजा भर्खरै सार्वजनिक गरेको छ। नतिजामा 58.33% विद्यार्थीहरू ग्रेडेड भएका छन्, अर्थात् पास भएका छन्। यो सँगै नियमित र पूरक गरेर एसईई 2081मा 80.85% परीक्षार्थीहरू ग्रेडेड भएका छन्। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले भर्खरै एसईई को पूरक परीक्षाको चाहिँ नतिजा सार्वजनिक गरेको छ। नतिजामा चाहिँ 58.33% विद्यार्थीहरू चाहिँ पास भएका छन्, अर्थात् ग्रेडेड भएका छन्। नियमित र पूरक गरेर चाहिँ यो वर्षको एसईई परीक्षामा चाहिँ 80.85% विद्यार्थीहरू चाहिँ पास भएका छन्। I hope तपाईहरुको नतिजा पनि एकदमै राम्रो आयो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू नतिजाको पर्खाइमा हुनुहुन्थ्यो, फाइनली नतिजा सार्वजनिक भइसकेको छ। धन्यवाद।